पार्टी खोलेको 27 महिनामै रविमाथि आइपर्यो दोस्रो संकट। रविलाई पक्राउ गर्न नदिने रास्वपाको रणनीति। नमस्कार, नारायणी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी ताजा अपडेटका साथमा उपस्थित भइसकेका छौँ। पार्टी खोलेको 27 महिनामै रविमाथि दोस्रो संकट आइपरेको छ भने कार्यकर्ता उतारेर रविलाई पक्राउ गर्न नदिने रास्वपाको रणनीति पनि रहेको छ। यो सम्बन्धी ताजा अपडेट लिएर उपस्थित भएका छौँ। आइतबार अपराह्न राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय समितिमा नेता कार्यकर्ताको भिड एक्कासी बाक्लियो। केही प्रहरी अधिकारीहरू देखिन थाले। दिउँसो 4 बजेतिर सहकारी ठगी प्रकरणमा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी काठमाडौँबाट पक्राउ परे। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा जोशीलाई काठमाडौँ प्रहरीले समाएर पोखरा पठाएको थियो। सहकारीको रकम अपचलनबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिको प्रतिवेदन बुझेकै दिन प्रहरीले जोशीलाई पक्राउ गरेपछि रास्वपा सभापति लामिछाने पनि पक्राउ पर्ने भन्दै नेता कार्यकर्ता पार्टी कार्यालयमा भेला भए। रास्वपाकै काठमाडौँमा उपलब्ध सांसद र नेताहरू सभापतिहरूसँग कार्यालयमै बेलुकी अबेरसम्म बसे। प्रहरीले उनलाई पक्राउ गर्न खोजेको सूचना पाएपछि उनीहरू रविसँगै बसेका हुन्। काठमाडौँ प्रहरीले उनलाई पक्राउ गरेर पोखरा लैजाने तयारी गरेको छ, तर रवि सांसद भएकाले प्रहरीले अन्य प्रक्रिया मिलाउनु पर्ने हुन्छ। प्रहरीले पक्राउ तयारी गरेसँगै रास्वपा सभापति लामिछानेमाथि राजनीतिक संकट चुल्लिएको छ। गोर्खा मिडिया नेटवर्कमा गएको सहकारी रकम अपचलनमा उनी पनि दोषी रहेको सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। पार्टी खोलेको 27 महिनामै रवि दोस्रो पटक गिरफ्तारीको सङ्घारमा पुगेका छन्। यद्यपि अदालतबाट प्रमाणित नहुँदासम्म उनको सांसद पद भने सुरक्षित रहनेछ। 2079 पुस 11 गते माघ 13 र 2080 फागुन 23 गतेदेखि असार 28 गतेसम्म दुई पटक गृहमन्त्री बनेका उनले पहिलो पटक नागरिकता प्रकरणमा सांसद पद गुमाएका थिए। लामो समय अमेरिकामा बसेर नेपाल फर्केका उनले नेपाली नागरिकता बिउताउने प्रक्रिया नै नगरी 2079 मङ्सिर 4 गतेको चुनावमा उम्मेद्वार बनेका थिए। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता बिउताउने प्रक्रिया नअपनाएको भन्दै सर्वोच्च अदालतले 2079 माघ 13 गते उनको पद खारेज भएको फैसला सुनायो। नागरिकता ऐन अनुसार विदेशी नागरिकता त्यागेपछि नेपाली नागरिकता बिउताउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्छ। तर रविले पुनः नेपाली नागरिकता प्राप्त नगरेकोले प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुन योग्य नरहेको सर्वोच्चको ठहर थियो। निजले चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार हुन पाउने अवस्था नरहेमा उम्मेद्वार भई निर्वाचित समेत भएको देखिँदा निज रवि लामिछानेलाई उम्मेद्वार कायम गर्ने, निजलाई निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारवाही नेपालको संविधानको धारा 113 को उपधारा 2, 3 तथा धारा 137 बमोजिम उत्प्रेषणको आदेशले बदर हुने ठहर्दछ, अदालतको आदेशमा भनिएको थियो। मङ्सिर 4 मा प्रतिनिधि सभा सदस्यका लागि चितवन 2 बाट रवि उम्मेद्वार बने लगत्तै निर्वाचन आयोगमा उजुरी परेको थियो। तर निर्वाचन आयोगले मङ्सिर 9 गते चुनावी परिणाम घोषणा गर्यो, रविले जिते। तर त्यसका विरुद्ध सर्वोच्चमा रिट दायर भयो। त्यसमाथि सर्वोच्चले माघ 13 गते रविको पद कायम नरहेको फैसला सुनायो। सांसद पदसँग गृहमन्त्रीबाट समेत उनी हट्न बाध्य भएका थिए। त्यसैगरी पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम लगायतका सहकारीमा सर्वसाधारणको बचत रकम अपचलन गरेको र त्यसमा रवि संलग्न रहेको आरोप लगाउँदै छानबिनको मागसहित तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्यो। जसकारण संसदीय छानबिन समिति बनाउन सरकार बाध्य भयो। 2080 जेठ 15 गते एमाले सांसद सूर्यबहादुर थापा छेत्रीको संयोजकत्वमा 7 सदस्यीय संसदीय विशेष छानबिन समिति बन्यो। समितिले 3 महिना 15 दिन लगाएर प्रतिवेदन तयार पारे, जसमा रविको भूमिका सिधै सहकारीको रकम अपचलनमा नभई गोर्खा मिडिया नेटवर्कमा गएको रकम परिचालनमा रहेको ठहर गरेको छ। गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक रहेका बेला रविले 65 करोड रकम बाँडफाँटमा हस्ताक्षर गरेको समितिले जनाएको छ। सोही आधारमा उनलाई कारबाही गर्न विशेष समितिले सरकारलाई सुझाव दिएको थियो। सरकारले समितिको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरे लगत्तै आइतबार असोज 6 गते गृहमन्त्री रमेश लेखकको मातहतका निकाय प्रहरीलाई निर्देशन दिएका छन्। गृहमन्त्रीको निर्देशन पाए लगत्तै प्रहरीले रविमाथि निगरानी बढाएको छ। गृहमन्त्रीको निर्देशन पाए लगत्तै प्रहरीले रविमाथि निगरानी बढाएको थियो। यद्यपि रविलाई सोमबारसम्ममा पक्राउ गरिने गृह मन्त्रालय स्रोतको दावी थियो। राजनीतिमा कुनै नाटकीय ट्विस्ट नआएको भए माननीय रवि लामिछानेलाई सोमबार असोज 7 गतेभित्रै पक्राउ गरेर पोखरा लग्ने देखिन्छ, गृहमन्त्री स्रोतले भन्यो। नागरिकता प्रकरणको उपचुनावबाट थप शक्ति आर्जन गरेका रविलाई यसपटक सहकारी प्रकरणले तनाव दिएको छ।
वैकल्पिक शक्ति बन्ने योजनासहित 2079 असार 7 गते स्थापना भएको रास्वपाका सभापति रविले दोस्रो पटक पेचिलो राजनीतिक मुद्दा खेपेका छन्। उनलाई पक्राउ गरेर कारवाही प्रक्रिया अघि बढाएको अवस्थामा रविमाथि फेरि राजनीतिक संकट पर्नेछ। आइतबार उनलाई पक्राउको हल्ला चलेपछि पार्टीपन्थी पनि निराशामा चुलिएको छ। सोमबार रास्वपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, घोर निरङ्कुश षड्यन्त्र विरुद्ध निलो क्रान्ति। तर उनले कस्तो खालको क्रान्ति भन्ने खुलाएका छैनन्। रवि आइतबार अबेरसम्म पनि पार्टी कार्यालयमै रहेका थिए। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई पक्राउ गर्न नदिन देशव्यापी प्रतिरोध अभियान गर्ने भएको छ। पूर्व गृहमन्त्री समेत रहेका सांसद लामिछाने पक्राउ परेको अवस्थामा ठूलो राजनीतिक क्षति हुने भन्दै सरकारलाई दबाब दिन कार्यकर्ता उतार्ने योजनामा सो पार्टी लागेको हो। गत सोमबारसम्म पक्राउ पर्ने तयारी भइसकेको गृहमन्त्री सम्बद्ध स्रोतले आइतबार साँझ नै बताएको थियो, जसका कारण सभापति लामिछाने सहित रास्वपाका नेता कार्यकर्ताले सतर्कता अपनाएका थिए। लामिछानेले आफ्नै पार्टी कार्यालयमा आइतबार राति अबेरसम्म बसेर सरकारमाथि दबाब बढाउन कार्यकर्तालाई प्रदर्शनमा समेत उतारेका थिए। यद्यपि सोमबार साँझ भने अदालतले उनी विरुद्ध पक्राउ पुर्जी जारी नगरेको खुलेको छ। जुनसुकै बेला प्रहरीले पक्राउ गर्न सक्ने सम्भावना देखेपछि रास्वपाले सरकारलाई दबाब दिने रणनीति लिएको छ। आइतबार काठमाडौँ उपत्यकाका तिनै जिल्लाका नेता कार्यकर्ताहरूलाई पार्टी कार्यालय काठमाडौँको चौमतीमा भेला पारिएको थियो। सोमबार पनि बिहानैदेखि उनीहरू पार्टी कार्यालयमा भेला भएका थिए। पक्राउ गर्नै नदिन कम्तीमा 15 दिन सो अभियान चलाउन पार्टीले निर्देशन दिएको रास्वपाका एक पदाधिकारीले बताए। अन्यायका विरुद्ध लड्ने भनेर हामीले पार्टी खोलेका हौँ, ती पदाधिकारीले भनेका छन्। हाम्रो सभापतिलाई पक्राउ गर्न खोजेर तलासमा राख्नु भनेको अलोकतान्त्रिक र निरङ्कुशता हो, यसका विरुद्ध प्रतिरोध हुन्छ। सहकारी रकम अपचलनमा रवि लामिछाने दोषी नभएको प्रतिवेदन नै सार्वजनिक भएको दावी गर्दै सरकारले अनावश्यक दुःख दिने नियत राखेको उनीहरूको गुनासो छ। सहकारीको सन्दर्भमा he is clean भनेको हो नि, जबरजस्त गरेर राज्यले आफ्नो शक्ति दुरुपयोग गर्न खोज्यो, यो प्रतिशोध साधेको हो। ती पदाधिकारीले भने रवि लामिछानेलाई सिद्ध्याउन पाए त गजबै हुन्छ भन्ने परेको होला। गोर्खा मिडिया नेटवर्कमा आएको सर्वसाधारणको बचत तथा रकम अपचलनमा उनी दोषी देखिएको भन्दै संसदीय विशेष छानबिन समितिले कारवाहीको सिफारिस गरेको थियो। सरकारले आइतबार असोज 6 गते समितिको प्रतिवेदन कार्यान्वयन गर्न मातहतका निकायलाई निर्देशन दिए लगत्तै गोर्खा मिडिया नेटवर्कमा सञ्चालनमा रहेको छविलाल जोशी पक्राउ परेका छन्। उनको पक्राउपछि राजसभा सभापति लामिछाने पनि पक्राउ हुन सक्ने सूचना बाहिरिएपछि उनी आइतबार राति अबेरसम्म पार्टी कार्यालयमै बसेका हुन्। देशका केही स्थानमा राखिएको राजसभाको बोर्ड प्रहरीले हटाउन थालेकोमा उनले असन्तुष्टि जनाए, जसको लागि निलो क्रान्ति अभियान थालिएको सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले बताउँछन्। आफ्नो ठाउँमा वडा, गाउँ, जिल्ला लगायतका स्थान प्रतिरोध अभियान गर्नु भनेर भनेको छ। बुर्लाकोटीले भने सरकारले प्रतिशोध साध्ने गरी षड्यन्त्र गर्न थालेकोले त्यसलाई प्रतिवाद गर्न आवश्यक छ। सभापति रवि लामिछाने पक्राउ गर्न लागेको हल्ला देशभर फैलिएपछि चितवन लगायतका केही जिल्लाबाट कार्यकर्ता काठमाडौँ आएका छन्। तर बुर्लाकोटीले भने बदला लिने योजनामा सरकार उत्रेपछि सभापतिको गिरफ्तारी रोक्न स्वतःस्फूर्त मानिसहरू जम्मा भएको दावी गर्छन्। सरकार जसरी आउँछ त्यसरी नै हामी जाँदैनौँ, हामी सबै संयमित भएर जान्छौँ, बुर्लाकोटीले भनेका छन्। हामी षड्यन्त्र गर्दैनौँ। यसै विषयमा आइतबार रवि र सांसद विराज भक्त श्रेष्ठले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहसँग छलफल गरेका थिए। रविलाई पक्राउ गर्न लागेको हल्ला चलेपछि देशभरका राजसभा कार्यकर्ताहरू रुष्ट छन्। उनीहरूले सामाजिक सञ्जालबाट सरकारको रवैयाको विरोध गर्न आह्वान गरेका छन्। रास्वपाले आफ्ना नेता कार्यकर्तालाई हाई अलर्टमा बस्न र सडकमा प्रदर्शनका लागि तयार अवस्थामा रहन आइतबार नै निर्देशन दिएको छ। तर सहमहामन्त्री बुर्लाकोटी अभियान शान्तिपूर्ण हुने दावी गर्छन्। हामीले निलो क्रान्ति गर्ने भनेका हौँ। यो शान्तिपूर्ण, भद्र, संयमित हिसाबले लिखित दफा कानुनमा टेकेर संवाद र बहस पैरवी गर्छौँ। बुर्लाकोटीले थपे, यसमा छलफल गर्नुपर्ने केही छैन, प्रतिवेदनमै रविजीको संलग्नता छैन भनिएको छ। कम्पनीमा आएको रकम हिनामिना गरिएको प्रमाणित भएर दोषी ठहर भए कानुनअनुसार भोग्न तयार रहेको उनी बताउँछन्। रवि लामिछानेलाई पक्राउ गरेर जेल हाल्न कुन चाहिँ कानुनले भेट्ने हो र समात्न लामो हात गरेर हिँड्ने, बुर्लाकोटीले प्रश्न गरे। दर्शकवृन्द, यो त थियो पार्टी खोलेको 27 महिनामै रविलाई आइपरेको दोस्रो संकट र कार्यकर्तालाई उतारेर रविलाई पक्राउ गर्न नदिने रास्वपाको रणनीति पनि यहाँ देखिएको छ। यो सम्बन्धी आजको श्रृङ्खलामा हामीले अपडेट लिएर उपस्थित भइसकेका थियौँ। फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।